पहिलो क्वेसन यहाँनिर छ, cos square theta by 2 minus cos theta by 2 plus 1 by 4 equals to 0। यो प्रुभ गर्नुपर्ने छ। इक्वल्स टु 0 प्रुभ गर्नुपर्ने हो। कसरी गर्छ यो क्वेसन?
फोर एलसिएम लिएर सर, यो सल्भ गर्ने होला सायद।
हजुर?
सल्भ गर्ने हो कि थिटाको भ्यालु फाइन्ड आउट गर्ने।
ए, थिटाको भ्यालु फाइन्ड आउट गर्ने हो भनेपछि इक्वेसन सल्भ गर्ने हो। रेन्ज कति छ? ल जति होस्, cos square theta by 2, 4 LCM लियो भने minus 4 cos theta by 2 plus 1 divide by 4 equals to 0। 4 उता गएर 0 हुन्छ। अब यहाँनिर यसलाई 2 cos theta by 2 को whole square minus 2 into 2 cos theta by 2 into 1 plus 1 को स्क्वायर भनेको 0। यो भनेको 2 cos theta by 2 minus 1 को whole square equals to 0। यो भनेको 2 cos theta by 2 minus 1 equals to 0। यो भनेको 2 cos theta by 2 equals to 1। यो भनेको cos theta by 2 equals to 1 by 2। अब कति कति बेला 1 बाई 2 आउँछ त? एउटा आउँछ cos 60 डिग्रीमा हो, cos 60 डिग्रीमा 1 बाई 2 आउँछ। त्यसै गरी अर्को कतिमा आउँछ? Cos 270 degree plus 30 degree। यो भनेको त sin 30 degree हुन्छ। भनेपछि कति कतिमा आयो? एउटा थिटा बाई 2 भनेको 60 डिग्री, अर्को भनेको 300 डिग्री। अब थिटा कतिमा आउँछ? यो 2ले दुईटालाई मल्टिप्लाई गर्दैन, एउटा 120 डिग्री, अर्को 600। अब हाम्रो रेन्ज आइहाल्यो भने तिमीहरूको यतिसम्म रेन्ज आउँछ, योभन्दा अहिलेसम्म उता सोधेको छैन है। भनेपछि 600 त एन्सर हुन सक्दैन, देयरफोर थिटाको भ्यालु 120 डिग्री हुन्छ है। थिटाको भ्यालु 120 डिग्री हुन्छ। अर्को क्वेसन चाहिँ यहाँनिर प्रुभ गर्नुपर्ने, साइनको पावर 4a भनेको 1 by 8 3 minus 4 cos 2a plus cos 4a। यसको आरएचएस लिने, सबैलाई सक्दो साइनमा कन्भर्ट गर्ने, सबैलाई सक्दो साइनमा, सबैलाई साइन एमा कन्भर्ट गर्ने, त्यति भएपछि एन्सर आइहाल्छ। जस्तै 1 by 8 3 minus 4, यो भनेको 1 minus 2 sine square A हुन्छ। अनि कस 4a भनेको के लेख्न सकिन्छ? 1 minus 2 sine square 2a भनेर लेख्न सकिन्छ। हो, यहाँ कति आयो? 1 by 8 3 minus 4 plus 8 sine square A plus 1, अथवा यो 1लाई जोडिदिएर यहाँनिर 4 लेखिदिउँ, 4 अनि यहाँनिर minus 2 sine square 2a भनेको 2 साइन ए कस ए को यहाँनिर होल स्क्वायर आउन गयो। यति आउने हो। यति आउने हो यो?
हजुर।
यति आउने हो। यो भनेको 1 by 8, 4 4 0 भइहाल्यो, 8 sine square A minus अनि यहाँनिर 2 अनि यहाँ 4, 2 into 4 into sine square A into cos square A भनेर आउँछ। यहाँनिर 1 by 8 8 sine square A minus 8 sine square A। अब कस स्क्वायर एलाई 1 माइनस साइन स्क्वायर ए लेख्न सकिन्छ। 1 by 8 8 sine square A छ, minus 8 sine square A plus 8 sine 4a। अब 8 sine square A, 8 sine square A cancel भयो, 1 by 8 into 8 sine 4a हुन्छ, 8 8 क्यान्सल भयो, साइन 4a आउँछ, जुन हामीले प्रुभ गर्नुपर्ने थियो है त। यो विवेक चन्दले कुन नम्बरको क्वेसन पठाउन खोजे हो? 17 नम्बर।
हो। 17 नम्बरमा के छ भन्दाखेरि P plus Q plus R भनेको 180 डिग्री छ भने sine P plus sine Q plus sine R भनेको 4 cos P by 2 अनि cos Q by 2 अनि cos R by 2 भनेर छ। अब यहाँनिर तिमीहरूले हेर्न सक्छौ, P plus Q plus R भनेको 180 छ। अब आर यहाँनिर राखेर अथवा P plus Q यता राखेर 180 माइनस are उता लगिदिने। अब मानौँ यहाँ cos P plus Q गर्यो अनि यहाँनिर cos 180 minus R गर्यो भने तिमीहरूको cos P मा प्लस Q भनेको कति हुन्छ? माइनस cos R हुन जान्छ। सायद यसले काम होला कि भन्ने कुरा हो। भएन भने चेक गरौँला एकचोटि है, चेक गरौँला। जस्तै अब एलएचएस लिने। एलएचएसमा के छ? Sine P plus sine Q plus sine R छ। अब sine P plus Q, sine C plus D ल्याउने, 2 sine P plus Q by 2 into cos P minus Q by 2 plus sine R भनेर छ। अब साइन आरलाई तिमीहरूले 2 sine R by 2 cos R by 2 लेख्न सक्छौ भने चाहिँ हामीले यहाँ गल्ती गऱ्यौँ। यसरी हेर्न सकिन्छ। यहाँनिर हामीले डिभाइड बाई टू गरेर गर्नुपर्ने रहेछ भनेपछि यहाँ डिभाइड बाई टू, यहाँ डिभाइड बाई टू। यहाँनिर तिमीहरूले P plus Q by 2 राख, यतापट्टि are by two राख, यो 90 हुन जान्छ। P plus Q by 2 equals to 90 minus R by 2 भनेपछि यदि यहाँ साइन राख्यो भने sine P plus Q by 2 अनि यहाँ cos 90 minus R by 2, यो भनेको कति आउन जान्छ त? साइन, यसरी साइन यहाँनिर P plus Q by 2 अनि यहाँनिर cos are by two आउँछ। भनेपछि cos are by टूको साटो यो लेख्न मिल्ने रहेछ। ओके, यति कुरा यहाँ सेम टु सेम नै आउँछ। यहाँनिर यति कुरा सेम टु सेम आयो। अथवा यसरी पनि लेख्न मिल्यो, यसरी पनि लेख्न मिल्यो। यहाँ 2 sine P plus Q by 2 भनेको cos R by two, यहाँनिर cos P minus Q by 2, 2 sine R by 2 cos R by 2, यो भनेको cos are by two, अनि यहाँनिर 2 cos P minus Q by 2 plus, अथवा टू पनि कमन ल्याउ न, यहाँनिर टू पनि कमन लिइदेऊ। यहाँ कति आउँछ? कस यो, अनि यहाँ साइन are by two. अब साइन are by टूको त हामीसँग भ्यालु छैन भनेपछि यही इक्वेसन लिएर तिमीहरूले के गर्न सक्छौ त? साइन are by two निकाल्नु पर्यो भने बोथ साइड कसले गर्ने, cos P plus Q by 2 अनि यहाँ cos 90 minus R by 2 भनेको कति आउँछ? Cos P plus Q by 2 भनेको साइन are by two भनेपछि साइन are by टूलाई cos P plus Q by 2 लेख्न सकिन्छ। कस are by two छ यहाँ, cos P minus Q by 2 अनि cos P plus Q by 2। तिमीहरूले आफ्नो निड अनुसार भ्यालु लेख्ने के, यस्तो होइन कि सुरुमै लेखेर गर्दा पनि हुन्छ, साइन र कसकै सुरुमै भ्यालु निकालिदिने। ओके, तर पनि हामीलाई थाहा भएन, मानव यहाँ जस्तै मैले के देखाएँ तिमीहरूलाई, ए यहाँ त बाई टूले गर्नुपर्ने रहेछ, त्यही भएर माथि थोरै स्पेस छोडिदिइराख्ने चार पाँच लाइनहरू। अनि त्यसपछि त्यहाँ तल हेर्दाखेरि जुन हाम्रो जेनरली तिमीहरूको ट्रिग्नोमेट्रिक रेसियोजहरूमा त फर्मुला लाग्छ के भन्दाखेरि त्यही साइन सी प्लस डीहरूकै लाग्छ, त्यसपछि गर्ने। अब यहाँनिर कस सी कस डी छ भनेपछि इन्टु टू कस यहाँनिर P minus Q by 2 plus P plus Q by 2 divide by 2, अनि फेरि cos P minus Q by 2 minus P plus Q by 2 divide by 2 हुन्छ। यो भनेको यहाँनिर टू टू जा four, four cos R by 2 अनि यहाँनिर cos P minus Q plus P plus Q by 2 divide by 2 छ, इन्टु कस यहाँनिर P minus Q minus P minus Q by 2 divide by 2, 4 cos R by 2 यहाँनिर आउँछ cos Q Q cancel 2 P by 4 आउँछ, अनि यहाँनिर पिपी क्यान्सल हुन्छ, माइनस टू क्यू बाई फोर आउँछ हो। अब यहाँ टू टू जा फोर, टू टू जा four, four cos R by 2 cos P by 2। अब कस माइनस थिटा भनेको केसँग इक्वल हुन्छ? कस थिटा नै हुन जान्छ। कस माइनस क्यू बाई टू भनेको कस क्यू बाई टूसँग इक्वल हुन्छ भन्छ। तिमीहरूको एन्सर आयो cos P by 2 cos Q by 2 cos R by 2।
यसरी एन्सर आउन जान्छ है। अब क्वेसन त तिमीहरूले तन पठायो, तर कुन क्वेसन भनेर भनेको छैनौ फडाहरू। मनन अन्सारी क्वेसन भनेको छैन, कुन क्वेसन हो? Alpha beta plus gamma plus 2k वाला यो त गरिदिएको होइन र यो क्वेसन? अस्ति कसैले सोधेको थियो जस्तो लाग्यो। अल्फा बिटा गामा सोधे होइन र? यही वाला क्वेसन होइन त है। ए को साटो अल्फा मान्ने, बी को साटो बिटा मान्ने, सी को साटो गामा मान्ने, यस को साटो के मान्ने, यही क्वेसन होइन कि होइन? अलिक बेग्लै यही क्वेसन हो नि होइन?
Okay sir.
टु माथि र तल टूले डिभाइड गर्ने, टूले डिभाइड गरेर अनि भ्यालुहरू चेक गर्ने, यो माथि यहाँनिर गरे अनुसार है।
Okay sir.
माथि नै गरेको क्वेसन हो, जस्ट यताउता भ्यालु मात्र लगिदिएको छ। अरे मनन भाइ, जी नम्बर त जी नम्बर, तर कुन चाहिँ जी नम्बर हो कुरा बुझिन नि त। त्यहाँ त दुई दुईवटा जी नम्बर छ। ओके, मोहित भाइको बी नम्बर कट ए भनेको 1/2 cot A by 2 minus tan A by 2।
हजुर, त्यही हो।
यसलाई कटलाई साइन र कसमा कन्भर्ट गरेर गरौँ, एन्सर मिल्छ। Sine A by 2 cos A by 2 minus sine A by 2 cos A by 2 लेख्ने, एलसिएम लिने, एलसिएम लिएर तिम्रो एन्सर आउँछ त्यहाँनिर, अनि फर्मुला एन्सर आउँछ। माथि कस आउँछ, तल आउँछ।
यो ट्रिग्नोमेट्रीको बारेमा त्यही गुगल ड्राइभको भिडियोहरू हेरेबाट।
सायद यो गरिदिएको पनि छ होला, त्यहाँनिर गरिदिएको छ होला, पार्ट वानहरूतिर पार्ट टूहरूतिर कतै गरिदिएको छ।
त्यही भिडियो हेरेर पढ्दा हुन्छ सर?
हुन्छ, चिन्ता नगर न। मैले ट्रिग्नोमेट्रीको अर्को एउटा 9 घन्टाको भिडियो पनि हालिदिएको छ जसमा क्वेसनहरू सल्भ गरेको छ। जेनेरली ट्रिग्नोमेट्रीमा जहिले पनि तिमीहरूले के कुरा बुझ भन्दाखेरि, ट्रिग्नोमेट्रीमा के कुरा बुझ भने सिम्पल केही फर्मुलाहरू मैले दिने हो। अब फर्मुलाहरूबाट बिस्तारै आइडिया निकाल्दै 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 तिमीहरूले गर्यौ भने बेस्ट एप्रोच त्यही हुन्छ, बेस्ट एप्रोच त्यो हुन्छ। मैले तिमीहरूलाई ल यो प्रब्लम यो हो भनेर, किनभने हरेक प्रब्लम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कुनै प्रब्लम पनि सेम हुँदैन, हो कि होइन? त्यही भएर ट्रिग्नोमेट्री यस कारणले गाह्रो हुन्छ। सरले तिमीहरूलाई 100 क्वेसन गराइदिए पनि अन्तिममा 101 क्वेसनले खतम गरिदिन्छ काम कुरो। है, त्यो कुरा बुझ्नुपर्छ। जस्तै 17 नम्बरमा यहाँ छ P plus Q plus R भनेको 180 डिग्री छ। अब प्रुभ गर्नुपर्ने छ cos Q plus R minus P plus cos R plus P minus Q plus cos P plus Q minus R equals to 1 plus 4 cos P cos Q cos R। अब हेर, म एउटा आइडिया दिन्छु यहाँ, एलएचएस लिने, म आइडिया दिन्छु, त्यहाँबाट तिमीहरूले गर्न सक्छौ। यहाँ आयो। अब यहाँनिर यो क्यू प्लस आर जुन छ, क्यू प्लस आरलाई 180 माइनस पी लेख्न मिल्छ? मिल्छ। यहाँ हेर त, क्यू प्लस आर भनेको 180 माइनस पी हुन्छ। त्यसै गरी आर प्लस पीलाई 180 माइनस क्यू लेख्न मिल्छ। त्यसै गरी पी प्लस क्यूलाई 180 माइनस आर लेख्न मिल्छ। यहाँनिर कति आयो? Cos 180 minus 2P, cos 180 minus 2Q, cos 180 minus 2R। अब यहाँ कति आयो? यो भनेको माइनस कस 2P हुन्छ, माइनस कस 2Q हुन्छ, माइनस कस 2R हुन्छ। माइनस कमन लिने अनि काम गर्ने। अब यहाँभित्र काम गर्ने, यहाँबाट उता तिमीहरूले काम गर्न सक्छौ। के फर्मुला लाउने?
त्यही अनुसार अब कस सी प्लस डी गर्ने, कस सी प्लस डी गर्दा 2 cos P plus Q into cos P minus Q into यसलाई कन्भर्ट गरिदिने, 1 माइनस 2 कस स्क्वायर आरमा कन्भर्ट गरिदिने। भनेपछि P plus Q equals to 180 minus R लेख्नु पर्ने रहेछ। बोथ साइडमा कस लिएर काम गर्ने, यतिबाट एन्सर आउँछ है, यतिबाट एन्सर आउँछ। अरे मोहित भाइ, कुन चाहिँ जी नम्बर हो? तिमीले, मनन भाइ, तिमीले दुईटा क्वेसनको फोटो पठाएको छौ जसमा दुइटैमा जी नम्बर छ। कुन चाहिँ जी नम्बर?
सबैभन्दा माथिको सर।
माथिको जी नम्बर। क्वेसन के छ त भन्दा यहाँनिर रुट अन्डर 2 प्लस यहाँनिर 2 प्लस यहाँ रुट अन्डर छ, अनि फेरि root under 2 plus 2 cos 8 theta छ, अनि इक्वल्स टु प्रुभ गर्नुपर्ने छ 2 कस थिटा। ओके, भनेपछि यो लिने, यो लियौँ हामीले, यो लिएर हामीले हेऱ्यौँ। अब यहाँ हेर, यहाँनिर तिमीहरूले 2 2 कमन लिने, यहाँनिर तिमीहरूले 2 2 कमन लिने। जस्तै यहाँ मैले फेरि लेखेँ, यहाँ 2 कमन लियो भने के आउँछ? 2 1 plus cos 8 theta. 1 plus cos 8 थिटालाई तिमीहरूले के लेख्न सक्छौ? 1 प्लस कस 8 थिटालाई के लेख्न सकिएला कसको इन टर्म्समा?
4 8 into 2 theta.
हेर त, जस्तै कस 8 थिटा भनेको तिमीहरूले यो लेख्न सक्छौ 2 cos square 4 theta minus 1 लेख्न सक्छौ। यो भनेको 1 प्लस कस 8 थिटा भनेको 2 कस स्क्वायर 4 थिटा भनेपछि यहाँनिर तिमीहरूले यसलाई के लेख्न सक्छौ? Into 2 cos square 4 theta भनेपछि अब यही प्रोसेस नै रिपिट हुँदै जान्छ। यहाँनिर तिमीहरूको कति आउन जान्छ? यो इक्वल्स टु यहाँनिर तिमीहरूको आयो 4 कस स्क्वायर 4 थिटा। अब तिमीहरूले यसलाई के लेख्न सक्छौ? तिमीहरूले यसलाई लेख्न सक्छौ यहाँनिर यति हटाइदिएर, यो हट्नुको कारण 2 2 कस 4 थिटा लेख्न सक्छौ। यो लेख्न सकिन्छ। यहाँ केही मिसिङ छ कि जस्तो लाग्यो मलाई, सायद यहाँनिर 2 प्लस पनि हुन्छ होला, यहाँनिर 2 प्लस हुन्छ होला है। ओके, अब यहाँनिर 2 प्लस भयो भने यहाँ के आउँछ? 2 प्लस 2 कस 4 थिटा आउँछ। फेरि अगाडिकै रिपिट हुन जान्छ यहाँ। अब यहाँ 2 आयो प्लस 2 आयो प्लस यहाँनिर root under 2 1 plus cos 4 theta. यो भनेको कति आउँछ? यो भनेको यहाँनिर 2 plus root under 2 plus यहाँनिर root under 2 into 2 cos square 2 theta भनेर आउँछ। यो भनेको कति आउन जान्छ? 2 plus root under 2 plus यहाँनिर 4 कस स्क्वायर 2 थिटा आउँछ। यो भनेको कति आउन जान्छ यहाँ? 2 plus root under 2 plus 2 cos 2 theta आउँछ। फेरि यहाँनिर 2 कमन लिने, 2 प्लस यहाँ 2 1 plus cos 2 theta, 1 plus cos 2 theta भनेको कति आउला? यहाँनिर 2 इन्टु 2 कस स्क्वायर थिटा भनेर आउँछ। यो भनेको 2 प्लस यहाँनिर 2 cos 2 theta, 2 cos theta आउन जान्छ। भनेपछि यहाँनिर 2 कमन लियो 1 प्लस कस थिटा, यो भनेको 2 into 2 cos square theta by 2, यो भनेको 2 कस थिटा बाई 2 आयो है। यति सबै गर्दाखेरि चाहिँ, यति सबै गर्दा यति चाहिँ आयो। 8बाट 4मा जान्छ, एउटा स्किप हुँदा 8बाट 4मा जान्छ, त्यहाँबाट स्किप हुँदा 4बाट 2मा जान्छ, 2 स्किप हुँदाखेरि 2बाट 1मा जान्छ, 0मा अथवा 1मा जान्छ, 2 को पावर 0मा, भनेपछि थिटा बाई 2 यस्तो चाहिँ आउनुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने
तिनवटा रुट अन्डर हुन्छ सर त्यहाँ, चारवटा होइन।
अब तिनवटा हुन्छ भने थिटा बाई 2 आउँछ, 2 कस थिटा आउँछ। तर क्वेसन अनुसार यदि यो चारवटा आउँछ भने 2 कस थिटा बाई 2 आउँछ, यहाँ 2 प्लस भने। तर यदि तिनवटा मात्रै हुन्छ र यो बाहिरको एउटा हुँदैन भने तिम्रो 2 कस थिटा आउँछ। सिम्पल, केही गाह्रो छैन। अरू अरू के छ क्वेसन तिम्रो?
ल, अनि अब के छ तिमीहरूलाई ओपिटी म्याथमा? तिमीहरूलाई मलाई लाग्छ जेनरली प्रब्लम भनेको यो ट्रिग्नोमेट्रीमा प्रब्लम होला, अरू त खासै प्रब्लम छ तिमीहरूलाई?
त्यो कास्ट रुल भन्ने के हो र सर?
कास्ट रुलै थाहा छैन?
नाइन क्लासमा एक्सप्लेनै गरेको थिएन कि हाम्रो यसमा।
मारिगएछ नि त बुढाहरूले। कास्ट रुल भनेको चाहिँ कस्तो हुन्छ भने CAST caste rule, यो भनेको कस सेक, यो भनेको अल, यहाँ भनेको साइन र कसेक, यहाँ भनेको ट्यान र कट। अब जेनेरल्ली यो अल भनेको के हो त? सबै पोजिटिभ हुन्छ यहाँ। यो भनेको 0 देखि 90 बिचमा आउने एङ्गलहरू जति पनि एङ्गल आयो त्यसमा भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। 90 देखि 180 बिचका जति पनि एङ्गल आउँछन् त्यसमा साइन र कसेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। त्यसै गरी 180 देखि 270 बिचमा जति पनि एङ्गल आउँछ त्यसमा ट्यान र कट मात्रै पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। र 270 देखि 360 बिचमा जति पनि एङ्गल आउँछ त्यसमा कस र सेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन जान्छ भन्न खोजे। जस्तै तिमीले एकचोटि 100 मानौ 120 डिग्री ल्याऊ, 120 डिग्री एङ्गल लिँदा तिम्रो साइन र कसेक मात्रै पोजिटिभ हुन्छ क्या। तिमीले कस, ट्यान, कट, सेक निकालेर हेर क्यालकुलेटरमा सबै भ्यालु नेगेटिभ आउँछ। यसले यही कुरा बुझाउन खोजे हो cast rule.
90 degree minus थेटाको केसमा के हुन्छ त?
90 माइनस थिटा भनेको कहाँनिर पर्छ त्यो एङ्गल, ल भन त?
90तिर यो अलमा।
अलमा पर्छ। जेनेरल्ली हामीले मान्दाखेरि हो त्यही अनुसार हेर्छौँ। यदि यो थिटा ए भनेर आयो भने हामीले के हुन्छ त, यो थिटा भनेको चाहिँ एक्युट एङ्गल हो भनेर मान्छौँ। एक्युट एङ्गल भनेको 0 र 90 बिचको एङ्गल। अब 90 प्लस थिटा भनौँ भने कहाँ पर्ला?
त्यो 180, त्यो 90देखि 180 डिग्रीसम्म।
यस, 180 अनि माइनस थिटा भनौँ भने जस्तै थिटा अथवा 90 माइनस थिटा भनौँ भने यहाँनिर पर्छ। त्यसै गरी 90 प्लस थिटा अथवा 180 माइनस थिटा भनौँ भने यहाँनिर पर्छ। त्यसै गरी 180 प्लस थिटा अथवा 270 माइनस थिटा भनौँ भने यहाँनिर पर्छ। त्यसै गरी यहाँनिर चाहिँ 270 प्लस थिटा अथवा 360 माइनस थिटा भनौँ भने यहाँनिर पर्न जान्छ जेनेरल्ली। ओके,
हुन्छ सर, हामीलाई फर्मुला मात्रै पढाएर छन् कि यस्तो पढाएको थिएन।
ए अब बुझ्यौ?
बुझेँ।
ओके, अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा नोट गर यसलाई। साइनदेखि कसमा चेन्ज गर्नको लागि जेनेरल्ली जब 90 into odd number plus minus कुनै एङ्गल दिएको छ भने मात्रै साइन कसमा चेन्ज हुन्छ, हैन? चेन्ज हुने के हो? साइन कसमा चेन्ज हुन्छ। कसेक यस्तो हुन्छ है, कसेक सेकमा चेन्ज हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ, ट्यान कटमा चेन्ज हुन्छ, कट ट्यानमा चेन्ज हुन्छ। ओके, कति बेला मानौ साइन 90 माइनस थिटा भन्यो भने कसमा चेन्ज हुन्छ अथवा साइन 90 प्लस थिटा भन्यो भने कसमा चेन्ज हुन्छ, किनभने 90 इन्टु 1 भइरहेको छ नि त। यो चेन्ज हुने भनेको कति बेला हुन्छ? चेन्ज कति बेला हुन्छ भन्दाखेरि चेन्ज हुने भनेको जेनेरल्ली तिम्रो के हुनु पर्यो, यो सिनारीमा चेन्ज हुन्छ, 90 इन्टु अडमा चेन्ज हुन्छ। नहुने कन्डिसन, चेन्ज नहुने भनेको कस्तोमा हुन्छ त भन्दा 90 इन्टु इभन अनि यहाँ प्लस माइनस कुनै एङ्गल दिएको छ भने, जस्तै साइन 180 प्लस थिटा भनेको माइनस साइन थिटा हुन्छ, त्यसमा चाहिँ साइन कसमा चेन्ज हुँदैन, कुनै अडले मल्टिपल हुनु पर्यो। जस्तै साइन 360 प्लस थिटा भनेको के हो? 360लाई हामीले कसरी लेख्न सक्छौँ? 90 इन्टु 4 लेख्न सक्छौँ नि त। यो भनेको त इभन हो, भनेपछि साइन साइनै रहन्छ क्या। यो पनि बुझ्यौ?
360 डिग्री प्लस थिटा कहाँ पर्छ त भनेपछि?
कहाँ पर्ला? 60 भनेको यहाँदेखि यहाँ पुग्यो, यति 360 हो, प्लस थिटा भनेको कहाँ पुग्यो?
कम्प्लिट टर्नमा पर्ने।
यहाँ पुग्यो।
पुग्यो।
त्यस्तो हुन्छ।
अब 720 प्लस थिटा भनौँ भने कहाँ पुग्छौ?
त्यो कस र सेकमा।
कहाँ पुग्छ? 360 डिग्री। फेरि अर्को एक टर्न 720 यहीँ पुग्यो, अनि थिटा भनेपछि यहाँ माथि पुग्यो कि पुगेन फेरि? हो कि होइन?
फेरि 360 लगाइसकेपछि फेरि 270 घुम्दा।
फेरि कहाँ 270 घुम्यो? 360 नै घुम्यो नि। फेरि 360 घुम्नु, 720 भनेको 360 प्लस 360 होइन? 720।
हो।
त्यही भएर त्यहीँनिर पुग्छ। तर अब 360 माइनस थिटा भनौँ भने चाहिँ त्यहाँ पुग्यो। 720 माइनस थिटा भनौँ भने पनि यहीँनिर नै पुग्छ क्या, यहीँनिर नै पुग्छ फेरि। ओके, त्यो मल्टिपलहरूको केस बुझ्न सक्छौ तिमीले।
त्यो अड र इभन भएको के हो त त्यो?
कस्तो के हो भनेको त्यो तिमीलाई साइन कसमा कस साइनमा चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो।
अड भयो भने केसमा चेन्ज हुन्छ त त्यो?
यहाँ लेखाएको छ त कान्छा, साइन बढाएको छ भने साइन कसमा चेन्ज हुन्छ, कस साइनमा चेन्ज हुन्छ, कसेक सेकमा चेन्ज हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ, ट्यान कटमा चेन्ज हुन्छ, कट ट्यानमा चेन्ज हुन्छ। त्यति नै हो नियम।
अड भयो भने पोजिटिभमा आउँछ कि इभन हुँदा नेगेटिभमा आउँछ?
तिमीले केही बुझाइँदैन रहेछ, रट्या हो।
पुरै फर्मुला मात्रै गएको सर, यस्तो यो कास्ट सास्ट भन्ने पढेकै होइन।
त्यसो भए तिमीलाई कास्ट रुल छ कि? ओके, म एउटा लेक्चर पठाइदिन्छु, लगभग 45 मिनटको 40 मिनटको लेक्चर छ। 40 मिनटको लेक्चरमा सरले कास्ट रुलहरू बुझाइदिनु भएको छ। यो लेक्चर तिमीले कास्ट रुल मजाले बुझ्छौ, मजाले बुझिन्छ, सबै कुराहरू बुझाइदिएको छ कास्ट रुल रिलेटेड है।
हुन्छ।
त्यति हेरेर कास्ट रुल तिम्रो हातमा हुन्छ कास्ट रुल त्यसपछि। ल, अरू केही क्वेसन छ?
त्यो सर, त्यो रिड मोरको छ नि पब्लिकेसनको, एउटा सेट बुक छ अनि एउटा त्यो डक्टर सिमखोडाको प्र्याक्टिस बुकले गर्दा पुग्छ होला इक्जामको लागि?
पुग्छ, टप आन्छ ए प्लस। सिमखडा र त्यो गऱ्यो भने ए प्लस सिधा लेखेर लाल छाप हान्ने हुन्छ। सिमखडाको भ्यायो र त्यो रिडमोर भ्यायो भने ए प्लस, रिडमोर मात्रै भ्यायो भने एसम्म आउला, कहिलेकाहीँ यताउता गर्न सक्छ। तर रिडमोरै मात्र प्र्याक्टिस गर्यो भने पनि कहिलेकाहीँ तिम्रो रिडमोर प्र्याक्टिस गरेर ए प्लस आउने चान्स 90% छ। सिमखडा प्र्याक्टिस गर्यो भने त 100% ए प्लस आउने।
सर, सिमखडाको म्यानुअल प्र्याक्टिस गर्यो भने नि त्यही हो।
ए 100% ए प्लस, कुनै डाउट।
म्यानुअल भने कस्तो हुन्छ र सर?
म्यानुअल क्वेसनै मात्रै भएको होला नि, बजारमा आएको छ होला किन न, एउटा एउटा सी म्याथ ओपिटी म्याथहरूको किनेर राखिराख्दा हुन्छ नि। भन्नुहोस् राजवंशीजी।
कसैको के क्वेसन छ अरू?
यो विदाउट
सर, यसको पिडिएफ पठाइदिनु न।
पठाइदिउँला। रेक्टेङ्गल दिएर साइड इक्वल भेक्टरबाट कसरी देखाउने भनेर सोधिरहेको छ। क्वेसन के छ? क्वेसन पठाएर राम्रो हुन्थ्यो। If PQRS is a rectangle, then prove by vector method that PR equals to QS भनेर प्रुभ गर भनेर भनिरहेको छ। सायद यसको सोल्युसन मैले पठाएको जस्तो लाग्छ तिमीहरूलाई। पठाएको छैन मैले। ट्रायङ्गल त भयो, क्वाड्रिलेटरल एउटा यो पठाएको प्यारालेलोग्राम, डायगोनल सुपर के भन्नु चाहिँ मैले पठाएको रहेन रहेछ है तिमीहरूलाई। PR equals to QS भनेको यो त डायगोनल इक्वल देखाउने भने होइन र? PR र QS भनेपछि त डायगोनल इक्वल देखाउन लागेको हो। भनेपछि यहाँनिर जेनरली तिमीहरूको यसरी देखाउँदा हुन्छ। ल मै सरल देखाइदिन्छु। मानौँ यो एउटा रेक्टेङ्गल छ, अब यहाँनिर PQRS भनेर मानिदिउँ। यो एउटा डायगोनल आउँछ, यो एउटा डायगोनल आउँछ हो। अब यहाँ यतापट्टि PQ QR, अब यो दुईटा इक्वल छ, त्यही भएर एउटै डिरेक्सन दिनु पर्यो है, एउटै डिरेक्सन दियौँ हामीले। अब हामीलाई के थाहा छ भने यहाँनिर ए PQ PR र QS यसको डायगोनल हो। ओके, अब हामीले के प्रुभ गर्नुपर्नेछ? PR र QS equal prove गर्नुपर्नेछ। PR र QS equal prove गर्नुपर्नेछ। अब यहाँ हेर, जस्तै PR QS, यो PR vector भनेको हामीले यो लेख्न सक्छौँ PQ vector plus QR vector भनेर लेख्न सक्छौँ। अब यसलाई स्क्वायर गरौँ, PR को स्क्वायर भनेको PQ को प्लस QR को स्क्वायर हुन जान्छ। अब यो PR को स्क्वायर जुन छ यसलाई तिमीहरूले यसरी लेख्न सकिन्छ, PQ को square plus 2 times PQ dot QR plus QR को स्क्वायर भनेर लेख्न सक्छौ। यो लेख्न सकिन्छ। अब यहाँ हेर त, यो PQ र QR बिचको एङ्गल कति छ? 90 डिग्री छ कि छैन? PQ र QR बिचको एङ्गल 90 डिग्री छ भनेपछि यो भ्यालु कति आउँछ? 0 आउँछ कि आउँदैन? कसले सोधे हो? विवेक चन्द, आउँछ कि आउँदैन? आउँछ। भनेपछि PR square भनेको PQ को स्क्वायर प्लस QR को स्क्वायर हुन जान्छ हो। त्यसै गरी यसलाई अब हेर, मैले तिमीहरूलाई एउटा कुरा पढाएको थिएँ, जस्तै कुनै भेक्टरको स्क्वायर गर्नु भनेको त्यसको म्याग्निच्युडको स्क्वायर गर्नु बराबर हुन्छ हो। कुनै भेक्टरको स्क्वायर गर्नु भनेको त्यसको म्याग्निच्युडको स्क्वायर गर्नु बराबर हुन्छ मैले भनेको थिएँ। भनेपछि तिमीहरूले यहाँ लेख्न सक्छौ PR को म्याग्निच्युडको स्क्वायर भनेको PQ को म्याग्निच्युडको स्क्वायर प्लस QR को म्याग्निच्युडको स्क्वायर। अब PR को म्याग्निच्युडको स्क्वायर भनेको PQ को स्क्वायर भनेको तिमीहरूले के लेख्न सक्छौ? SR को स्क्वायर लेख्न सक्छौ, किनभने म्याग्निच्युड त बराबर हुन्छ। र QR भनेको तिमीहरूले PS को म्याग्निच्युडको स्क्वायर, किन भन्दाखेरि अपोजिट साइड्सहरू इक्वल हुन्छ, किनभने PQ को म्याग्निच्युड भनेको SR को म्याग्निच्युडसँग बराबर हुन्छ र QR को म्याग्निच्युड भनेको PS को म्याग्निच्युडसँग बराबर हुन्छ। यसलाई इक्वेसन 1 भनिदियो। अगेन हामीले यस्तो गऱ्यौँ, के गर्यौँ त? PR भनेको कति हुन जान्छ? PS plus SR हुन जान्छ। अब यही माथिको स्टेप्स फलो गरेर यसलाई स्क्वायरिङ गरिदेऊ। PS plus SR को स्क्वायर हुन जान्छ। यो भनेको PR को स्क्वायर भनेको PS को square plus 2 times PS dot SR plus SR को स्क्वायर हुन जान्छ। अब हेर त, PS र SR बिचको एङ्गल कति छ? 90 डिग्री छ, यो हुन जान्छ। भनेपछि PR को स्क्वायर छ अनि यहाँनिर PS को म्याग्निच्युडको स्क्वायर यो 0 भइहाल्छ अनि SR को स्क्वायर आयो। हेर त, 1 र 2 मा दुईटै बराबर छ कि छैन? भनेपछि PR को म्याग्निच्युडको स्क्वायर भनेको PR, फेरि PR किन लेख्ने, हामीले त QS पो चाहिएको हो त, सरी। QS भनिसकेपछि QR plus RS, QR भनेपछि QR plus RS हुन जान्छ है, RS हुन जान्छ। अब RS भयो भनेपछि यहाँ QR र RS लेख्दै पनि फरक चाहिँ पर्दैन, RS। अब होइन सर यो त उल्टो डिरेक्सनमा गइरहेको छ भनेपछि त्यस्तो लाग्छ भने यसलाई तिमीहरूले यसरी पनि लेख्न सक्छौ, तर एन्सरमा केही पनि फरक आउँदैन है, RS पनि लेख्न सक्छौ। भनेपछि यहाँ माइनस RS हुन जान्छ अनि यहाँनिर माइनस RS को स्क्वायर, यहाँ माइनस आयो, यहाँनिर QR आउन गयो। ओके, यहाँनिर QR आउन गयो। अब यो त अभियसली PS र अथवा यहाँनिर QR र RS, हेर त QR र RS बिचको एङ्गल पनि कति छ? QR र RS बिचको एङ्गल पनि 90 डिग्री छ, यो यसै 0 हुने भइहाल्यो। भनेपछि यहाँनिर के आउने भयो त? QR को म्याग्निच्युडको स्क्वायर भनेको RS को म्याग्निच्युडको स्क्वायर हो, QR र यो भयो। अब QR लाई तिमीहरूले यहाँनिर के लेखाएको छ मैले? SR र PS लेखाएको छ, SR र PS लेखाएको छ। QR लाई के लेख्न सकिन्छ? QR लाई PS लेख्न मिल्छ, QR लाई PS लेख्न मिल्छ, PS को स्क्वायर। र RS लाई RS लेख्नु र SR लेख्नुमा फरक पर्दैन है। फेरि RS लेख्नु र SR लेख्नुमा केही पनि फरक पर्दैन म्याग्निच्युडको हिसाबमा। त्यही भएर यसलाई तिमीहरूले SR को म्याग्निच्युडको स्क्वायर लेख्न पनि सक्छौ, ठिक छ। किनभने तिमीहरूले यहाँदेखि यहाँको लेन्थ मेजर गर्नु र आरदेखि क्यूको मेजर गर्नु र क्यूदेखि आरको मेजर गर्नुमा केही फरक पर्छ त? पर्दैन नि त, हो। भनेपछि चेन्ज गर्न सकिन्छ। ओके, ठिक छ। अब क्यूआरको ठाउँमा तिमीहरूले के लेख्न सक्छौ? यो कुरा लेख्यौ, क्यूआरको ठाउँमा PS लेख्यौ, यो भयो। भनेपछि अब यो 2 मान्यौ भने यो भ्यालु र यो भ्यालु इक्वल आउन गयो, यो भ्यालु र यो भ्यालु इक्वल आयो। सरी, यहाँनिर चेन्ज गरेर रहेछु मैले, QS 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 भनेपछि तिमीहरूको के आयो? 1 र 2 बाट PR को स्क्वायर भनेको QS को स्क्वायरसँग बराबर आयो। भनेपछि PR भनेको के हुन जान्छ? QS को म्याग्निच्युडसँग बराबर हुन्छ। भनेपछि लेन्थ पनि बराबर हुने भयो है, यसरी हुन्छ।
अब तिमीहरूको बुक्सहरूमा पनि यो कुराहरू त जेनेरली हुनु नै पर्ने हो। बुक्सहरूमा पनि जेनरली यो चाहिँ दिएको हुनुपर्ने हो, किनभने एकदमै सिम्पल टाइपको क्वेसन छ, जेनरली प्रेजेन्ट चाहिँ हुनुपर्ने हो। पक्का अझै सजिलो वेमा गरेको म पठाइदिन सक्छु तिमीहरूलाई। यो पनि बुझ्न त केही गाह्रो त छैन। यसले पनि बुझ्न सकिन्छ। फङ्सनबाट एफएक्स दिएको छ र जिएक्स छैन, एफओएक्स जी पनि दिएको छ, जिएक्स कसरी निकाल्ने? क्वेसन चाहिन्छ नानी, क्वेसन चाहिन्छ, यत्तिकै त मिल्दैन। भीम भाइको सर
पठाइदिएको छ सर ग्रुपमा 15 नम्बर।
15 15, बाफ्रे बाफ, घुमाएर पो पठाएछ त हौ मान्छेले त। यहाँ के दिएको छ 15 नम्बरमा? एफएक्स भनेको 3x minus 2 छ, एफओजिएक्स भनेको कति छ? 6x minus 2 छ, जिएक्स पत्ता लगाउनु पर्यो। अब यहाँ हेर, सिम्पली यसलाई एफजिएक्स लेख्न मिल्छ, 6x minus 2 मिल्छ।
मिल्छ सर।
अब जहाँ जहाँ यक्स छ त्यहाँनिर जिएक्स राखिदिने, 3 into gx minus 2 equals to 6x minus 2 लेख्न मिल्छ। जहाँ जहाँ एक्स छ त्यहाँ जिएक्स राख्ने हो कि होइन, यसले भने खोजेको हो।
हो।
भनेपछि अब 2 र 2 क्यान्सल भयो, जिएक्स भनेको कति आयो? 6x by 3 भनेको 2x आउन गयो, बुझ्यौ?
सर, राइट ह्यान्ड साइडमा नि त्यो 6x minus 2 छ नि, त्यो एक्समा पनि जिएक्स हाल्ने कि?
किन एक्स अपन जिएक्स हाल्ने?
मतलब यता यता साइड दुइटैपट्टि, मतलब यता जिएक्स हाल्नुभयो 3x को ठाउँमा, अनि उता पनि त जिएक्स हुन्छ।
कसरी जिएक्स हुन्छ?
होइन, सरले भनेको चाहिँ देखायो भने मतलब जे जे छ त्यहाँ, मतलब त्यहाँ पनि त्यसको ठाउँमा हाल्नुपर्छ, दुइटै ठाउँमा इक्वल, मतलब बराबर भ्यालु हाल्नुपर्छ भनेर।
नै यतापट्टि किन भ्यालु हाल्ने? हाम्रो त एफमा भ्यालु हालिरहेको छौँ नि त, यो जिएक्स थोडी नै यहाँको एक्समा हालिरहेको छौँ,
ए।
होइन र? त्यही भएर त यो हुन जान्छ त। ओके, ट्रिग्नोमेट्रिक रेसियोज बुझेको छैन। ट्रिग्नोमेट्रिक रेसियोजमा भाइले के बुझेन भन त बाबु?
केही बुझिरहेको छैन सर।
के बुझेनौ तिमीले? क्वेसन प्र्याक्टिस गर्दा के बुझेन त्यो चाहियो नि त मलाई त। कुन क्वेसन प्र्याक्टिस गर्दा जस्तै के बुझेन तिमीले खोज्दा, के बुझेनौ त्यहाँबाट सुरु गरौँ न, के बुझेन ल भन।
हिसाब गर्दाखेरि। रोक्नु है सर, म क्वेसन पढ्छु।
तिमीले एक्जाम्पल एकचोटि प्र्याक्टिस गर्यौ?
गरेँ सर।
मलाई फोटो पठाऊ सबै एक्जाम्पल गरेको पिडिएफ बनाएर सुरुमा, अनि त्यसपछि हामीले सजिलैसँग गर्न सकिन्छ। एनिवेज ठिकै छ। अब ट्रिग्नोमेट्रिक रेसियोजमा प्रब्लम छ भने मेरो क्लास अब कहिले छ भन्दाखेरि भोलि र पर्सि त छैन, भनेपछि बुधबार बिहिबार एकचोटि हेरौँला नि त है। ट्रिग्नोमेट्रिक रेसियोज बिहिबार हेरौँ है त।
भिडियोहरू छन् कि नै?
मैले त्यसरी ट्रिग्नोमेट्रिक रेसियोज भनेर पढाएको छैन, किनभने तिमीहरूको क्लासमा पढाएको छैन क्या। मैले अघि भने नि, तिमीहरूको जबसम्म क्लासमा पढाएको छैन तिमीहरूको त्यसरी दिमागमा घुस्दैन जति बेला क्लासमा पढाइसकेको छैन क्या। त्यही भएर मैले ट्रिग्नोमेट्रीलाई त्यसरी डिटेलली पढाएको छैन। जब तिमीहरूले क्लासमा एकचोटि पढ्छौ अनि सजिलैसँग बुझ्न पनि सक्छौ। त्यही भएर चिन्ता नगर भन्दैछु म। तिमीहरूसँग 6 महिना बाँकी छ, 6 महिना, 6 months. Don't worry, don't worry, worry गर्ने केही चिन्ता लिनु पर्दैन।